हामीले के हेऱ्यौँ? नयाँ करारमा र पुरानो करारमा पनि ख्रीष्ट चाहिँ मुक्तिदाता, उद्धारकर्ता हुनुहुन्छ र मानिसले पाप गर्यो र पापको ज्याला तिर्नको लागि येशू ख्रीष्ट यस संसारमा आउनुभयो र येशू ख्रीष्ट चाहिँ मानिसलाई छुटकारा दिन आउनुभएको थियो। हामीले हेर्न सक्छौँ ख्रीष्टमा मतलब ख्रीष्टमा हुनु भनेको, सुन्नुहोस् है, ख्रीष्टमा हुनु भनेको चाहिँ खालि एक किसिमले हेर्ने हो भनेदेखि चाहिँ एउटा धर्म मान्ने मात्रै होइन। ख्रीष्टमा हुनु भनेको चाहिँ सम्पूर्ण पापहरूलाई चाहिँ येशू ख्रीष्टले क्रुसमा खत्तम गर्नुभयो। सुन्नुहोस् है, मानिस पापको कारणले गर्दा मानिस के भयो? नष्ट भयो। पापको कारणले गर्दा मानिसहरू चाहिँ के भयो त? परमेश्वरदेखि अलग भयो। तर यसो परमेश्वरले मानिसलाई प्रेम गर्नुभयो, उसको पापको वास्ता गर्नु भएन, उसको पापलाई उहाँले हिसाब किताब राख्नु भएन। उसले के गर्नुभयो उहाँले? र पापलाई आफ्नो शरीरमा बोकेर क्रुसमा किला ठोकेर पापलाई खत्तम गरिदिनु। अब जसले यो कुरालाई विश्वास गर्छ, हामीले यूहन्ना 3:16 पढ्यौँ, जसले यो कुरालाई स्वीकार गर्छ, जसरी यहाँ हामीले अघि यूहन्ना के अरे 3 अध्यायको 14 उजाड स्थानमा जसरी मोशाले साँपलाई उचाले, सुन्नुहोस् है, त्यहाँ एउटा तस्बिर देखिन सकिन्छ, साँपलाई उचाले, त्यसै गरी मानिसको पुत्र पनि उचालिनुपर्छ। त्यहाँ के भएको थियो भन्दाखेरि इजरायलीहरूको बिचमा चाहिँ विषालु साँपले टोकेर मान्छेहरू मर्न थाले। अनि मोशाले प्रार्थना गरे अनि परमेश्वरले के भन्नुभयो? एउटा पित्तलको साँप बनाऊ र खामोमा देखाऊ, जसलाई साँपले टोक्छ त्यो मानिसले गएर त्यो के अरे साँपलाई, त्यो पित्तलको साँपलाई हेर्छ भने त्यसलाई निको हुनेछ। त्यसै गरी मानिसको पुत्र पनि उचालिनु छ। पापको कारणले मान्छे मरेको छ, पापको कारणले मानिस नष्ट भएको छ, पापको कारणले ऊ परमेश्वरदेखि अलग भएको छ। र परमेश्वरले के भन्नुभयो? जसले येशू ख्रीष्ट सबैको पापलाई आफ्नो शरीरमा बोकेर मर्नुभयो र ऊ त्यो क्रुसमा उचालिनु भयो। र जसले त्यो उचालिएको येशू ख्रीष्टलाई हेर्छ, हेर्छको मतलब के छ? उसले जसले त्यो येशू ख्रीष्टलाई स्वीकार गर्छ, जसले चाहिँ मेरो पापको लागि येशू ख्रीष्ट तपाईँ मेरो लागि मर्नुभएको कुरालाई विश्वास गर्छ, त्यो मान्छेले के गर्छ? अनन्त जीवन पाउँछ, उसको पाप क्षमा हुन्छ। त्यसकारणले क्रिस्चियन हुनु भनेको चाहिँ हाम्रो कार्यले होइन। त्यसकारणले यो कुरालाई जहिले पनि बुझ्नुपर्छ, उहाँको कार्यले चाहिँ हाम्रो पाप क्षमा भएको छ। ख्रीष्टले चाहिँ हामीलाई बचाउनु भएको छ, ख्रीष्टले चाहिँ हामीलाई सहायता गर्नुभएको छ। हो, यो कुरालाई चाहिँ हरेक क्रिस्चियनले बुझेको परमेश्वर चाहनुहुन्छ। त्यस कारणले गर्दा हामीले पहिलो कक्षामा के भन्छ, ख्रीष्ट को हुनुहुन्छ होइन, ख्रीष्टले के गर्नुभयो, किन हामी यहाँ छौँ होइन? ख्रीष्टले मानिसको पापलाई वास्ता गर्नुभएर हामीले भने संसारको उत्पत्तिभन्दा अगाडि नै मारिनु भएको थियो, अगाडि नै। त्यस कारणले केही पदहरूले, एफिसी 1 अध्यायको केही पदहरूले के बताउँछ भन्दा उहाँ चाहिँ सृष्टिभन्दा अगाडि नै उहाँले तपाईँलाई चुन्नुभयो, छान्नुभयो, तपाईँलाई अलग पार्नुभयो र आज हामी परमेश्वरको परिवारको सदस्य भएका छौँ। त्यसो भएको भएर चाहिँ यो महत्त्वपूर्ण कुरालाई हामीले जान्नुहुन्छ। अर्को कक्षामा हामी हेर्नेछौँ पुरानो करारमा मसीहले बचाउने कार्य गर्नुभयो। हेर्नुहोस् है, हेर्नुहोस्, अहिले नयाँ करारमा पनि येशू ख्रीष्टले बचाउने कार्य गर्नुभयो र पुरानो करारको मा पनि मसीह, जसलाई ख्रीष्ट भनेर भनिन्छ, हेर्नुहोस् है, त्यसको एउटै कुरा हो, तात्पर्य एउटै हो। सुन्नुहोस् है, मसीह भनेको हिब्रूमा र ख्रीष्ट भनेको ग्रिकमा, र त्यो चाहिँ दुईटै के हुन्छ? मानिसको पापको ज्याला तिर्न परमेश्वरले अलग गर्नुभएको परमेश्वरको थुमा। अनि यो चाहिँ कहिलेदेखि भन्दा परमेश्वरले जहिले पनि पुरै तपाईँले उत्पत्तिदेखि प्रकाशसम्म हेर्नुभयो भनेदेखि तपाईँले जहिले पनि देख्नुहुन्छ कि उहाँले बचाउने काम मात्रै गर्नुभएको छ। उहाँ कृपालु परमेश्वर हुनुहुन्छ, उहाँ दयालु परमेश्वर हुनुहुन्छ, उहाँले मानिसलाई बचाउन चाहनुहुन्छ, उहाँले मानिसलाई सहायता गर्न चाहनुहुन्छ। मानिस असक्षम छ, मानिस आफैले आफूलाई केही पनि गर्न सक्दैन। हामीले जसरी सुरुमै आदमले गरेको पापको कारणले गर्दा आदम के गयो? आदम त परमेश्वरदेखि भाग्न गयो। ऊ त परमेश्वर आउनुभएको छ, सधैँ सङ्गतिमा आउनुहुन्थ्यो परमेश्वर, अनि ऊ लुक्न गयो। अनि परमेश्वरले भन्यो, ए आदम त कहाँ छस्?
परमेश्वर खोज्न जानुभयो। त्यस कारणले मानिसको असक्षमतालाई परमेश्वर जान्नुहुन्छ, मानिसको पापलाई परमेश्वर जान्नुहुन्छ, मान्छेको अपाहिजतालाई जान्नुहुन्छ। जसै कि एउटा के अरे यूहन्ना 5 अध्यायमा 38 वर्षदेखि एउटा जलकुण्डमा बसिरहेको प्यारालाइसिस भएको मानिसलाई येशू ख्रीष्टले जान्नुहुन्थ्यो। अनि उहाँले सोध्नुभयो, तिमी निको हुन चाहन्छौ? त्यस कारणले परमेश्वर मसाया खोज्नको लागि आउनुहुन्छ। त्यस कारणले येशू ख्रीष्टले लुका 19:10 मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आउनुभएको, उहाँको उद्देश्य नै मसाया। मसाया भनेको मतलब कहिलेकाहीँ मान्छेले भन्छ नि, तेरो मसाया हो ऊ भनेर भने के भन्छ, तेरो छुटकारा दिने हो ऊ भनेर। त्यस कारणले हामीलाई मसीह भनेर येशू ख्रीष्ट यस संसारमा आउनुभयो र मसीह भनेर हामीलाई चाहिँ अनि बचाउनु भयो। जसरी हामी देख्छौँ पहिलो कुरो नै होइन, आदमको जीवनमा परमेश्वर खोज्न जानुभयो, मसीह खोज्न जानुभयो। उहाँले आदमको त्यो पापलाई हेर्नु भएन, उनले आदमको पापलाई उहाँले दण्ड दिन चाहनु भएन। त्यस कारणले गर्दा यूहन्ना 3:17 पदले के भन्छ थाहा छ? मानिसलाई परमेश्वरले के, सुन्नुहोस् है, यसलाई हेर, यूहन्ना 3:17 पद, किनभने संसारलाई दोषी ठहराउनुको निम्ति होइन, तर उहाँद्वारा संसारले मुक्ति पाओस् भनेर परमेश्वरले आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो। किन भन्दाखेरि दोषी ठहराउनु होइन, परमेश्वरले दोषी ठहराउन चाहनुहुन्न, परमेश्वरले दोष लगाउनुहुन्न। त्यस कारणले कहिलेकाहीँ हामी कसैलाई दोष लगाउँदाखेरि ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा, येशू ख्रीष्टले यो धेरै उदाहरण दिनुभएको छ। उहाँले कसैले कहिले पनि काहीँ दोष लगाउनुहुन्न। उहाँ को हुनुहुन्छ? मसीह हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ, छुटकारा दिने हुनुहुन्छ। उहाँले हाम्रो पापलाई हेर्नुहुन्न, उहाँले हाम्रो अधर्मलाई हेरेर हिसाब किताब गर्नुहुन्न, उहाँ हामीलाई छुटकारा दिन चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँ मसीह हुनुहुन्छ। सुन्नुहोस् है, मसीहको तपाईँलाई भने परमेश्वरले मानिसको पापबाट छुटकारा दिन परमेश्वरले अलग गर्नुभएको परमेश्वरको थुमा मसीह ख्रीष्ट, जो चाहिँ ख्रीष्ट र मसीह एउटै कुरा हो र उहाँ हुनुहुन्छ होइन। हामी पुरानो करारमा मसीहले बचाउने काम गर्नुभयो। अब उत्पत्ति 3 अध्यायमा सुन्नुहोस् है, उत्पत्ति 3 अध्यायमा परमेश्वरले आफ्नै स्वरूपमा आदमलाई बनाउनु भयो होइन। आदम चाहिँ आफ्नै स्वरूपमा परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभएको मानिस थियो। र आदम र हब्बालाई उहाँले के भन्नुभयो भने, तिमीहरूले सबै कुरा गर्न सक्छौ, सबै कुरा खान सक्छौ, सबै कुरा तिम्रो लागि हो, तर यो फल चाहिँ नखानु। तर आदमले सबै छोड्यो, त्यही फल खायो, किनभने स्वतन्त्र इच्छा परमेश्वरले दिनुभएको छ। त्यस कारणले हामी पाप गर्न पनि सक्छौँ, नगर्न पनि सक्छौँ नि, चाहिँ हाम्रो आफ्नो काम हो। हामी नगर्न सक्छौँ नि, कन्ट्रोल गर्न सक्छौँ नि, हामी गर्छौँ। त्यस कारणले परमेश्वरले स्वतन्त्र इच्छा दिनुभएको छ मानिसलाई, अहिले पनि स्वतन्त्र इच्छा दिनुभएको छ। त्यस कारणले गर्दा मानिस आफ्नै कारणले लोभिएर पापमा फस्छ, परमेश्वरको कारणले होइन। परमेश्वरले चाहिँ स्वतन्त्र इच्छा दिनुभएको छ। अनि आदमले, सुन्नुहोस् है, आदमले पाप गर्यो र परमेश्वरले आदमले पाप गरेपछि मैले घरिघरि भन्न खोजेको छु, मसायाको एउटा उदाहरण दिन खोजेको है। यहाँ हेर्नु, आदमले पाप गर्यो, हरेक समय परमेश्वर आदमसँग भेट्न आउनुहुन्थ्यो, हरेक साँझ परमेश्वर आदम कहाँ आउनुहुन्थ्यो र त्यो साँझ पनि आउनुभयो। परमेश्वरलाई थाहा थियो, र परमेश्वरले के भने, ए आदम कहाँ छस्? उहाँ खोज्न आउनु, उहाँले खोज्नु हो। अनि आदमले के भने, म यहाँ छु, म लुक्न गएको छु। किन? र पापको कारणले। परमेश्वरले के भन्नुभयो, तँलाई कसले भन्नु नाङ्गै छस् भनेर। अनि मैले नखा भनेको फल खाइस्? के भन्यो, मैले खाएँ। अनि परमेश्वरले के भन्नुभयो थाहा छ? परमेश्वरले गर्नुभएको महान कार्य, उसले त आफ्नो कोसिस गर्यो नेभाराको पातलाई गाँसेर। अहिले पनि हामीले पाप गर्यो भने नेभाराको पातले हामी हाम्रो पापलाई छोप्ने कोसिस गर्छौँ। अहिले पनि नेभाराको पातले मानिसको पापलाई ढाक्न सक्दैन। त्यस कारणले गर्दाखेरि येशू ख्रीष्टको रगत, निष्कोट मसीहको रगतको आवश्यकता छ। त्यस कारणले परमेश्वरले के गर्नुभयो? थुमा मार्नुभयो। त्यो थुमा चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो, त्यो चाहिँ मसाया हुनुहुन्थ्यो। र त्यही थुमाको छालाको वस्त्रले उसको नग्नतालाई ढाकिदिनु भयो। सुन्नुहोस् है, यो कुरालाई अझ विचार गर्नुहोस्। उत्पत्ति 3:21 पद, उहाँले थुमा मार्नुभयो र आदमकोलाई छालाको वस्त्रले उसको नग्नता ढाकिदिनु भयो। त्यो मारिसपछि रगत बगाउनु भयो, जुन रगतले उसको पापको ज्याला तिरेर छालाको। येशू ख्रीष्टले त्यो चाहिँ मसीह हुनुहुन्थ्यो। मसीहले के गर्नुभयो? रगत बगाउनु भयो, हाम्रो पापको ज्याला तिर्नुभयो र उहाँको धार्मिकताको वस्त्र हामीलाई लगाइदिनु भयो। धार्मिकताको वस्त्र, हाम्रो पापको वस्त्र चाहिँ उहाँले लिनुभयो र हामीलाई धार्मिकताको वस्त्रले हामीलाई गराउनु भयो। त्यस कारणले कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। दोस्रो कोरिन्थी 5:17 पद, मतलब ऊ क्रिस्चियन हो, उसको पाप क्षमा भएको छ, ऊ परमेश्वरको परिवारमा नयाँ गरी जन्मिएको छ। त्यस कारणले यसलाई नेबराको पातले नग्नता ढाक्न चाह्यो र परमेश्वर खोज्न आउनुभयो र उसको पाप क्षमा गर्न उपाय बनाउनु भयो, जुन उपाय चाहिँ थुमा ख्रीष्टलाई मारेर रगत बगाएर के गर्नुभयो? आदमलाई छालाको वस्त्र लगाइदिनु भयो। उत्पत्ति 3:21। यो ख्रीष्टको महत्त्वपूर्ण तस्बिर थियो। यो चाहिँ येशू ख्रीष्ट क्रुसमा मर्नुपर्ने कुराको एउटा तस्बिर थियो, एउटा रगत बगाउनु पर्ने कुरा थियो। त्यस कारणले गर्दाखेरि येशू ख्रीष्टले यहाँ मसीहको रूपमा आदमको जीवनमा उहाँ प्रचारिनु भएको देखिनु भएको छ, होइन? एउटा यो महत्त्वपूर्ण कुरा सुन्नुहोस् है, हामी कहाँ कहाँ मसीह देखिनु भएको छ भनेर थुप्रै ठाउँमा देखिनु भएको छ, तर हामी केही कुरालाई मात्रै हेर्छौँ। दोस्रो कुरा, उत्पत्ति 22 अध्यायमा परमेश्वरले अब्राहमलाई भन्नुभयो, एकमात्रै तेरो छोरालाई लिएर बलिदान चढाउन जा, बलिदान चढा। अनि उनी बलिदान चढाउन गए आफ्नो छोरालाई, थाहा थिएन। छोराले सोध्यो, थुमा कहाँ छ? अब्राहमले के भने थाहा छ? परमेश्वरले जुटाउनुहुन्छ, किनभने परमेश्वर जुटाउने परमेश्वर हुनुहुन्छ। संसारको उत्पत्तिभन्दा अगाडि नै मारिनु भएको थुमा ख्रीष्ट हुनुहुन्छ। त्यस कारणले परमेश्वर जुटाउनुहुन्छ, परमेश्वरले मुक्तिदान दिन सक्नुहुन्छ, परमेश्वरले छुटकारा दिनुहुन्छ र उहाँले नै जुटाउनुहुन्छ। हेर्नुहोस् है, कति कन्फिडेन्सका साथमा अब्राहमले इसहाकलाई लिएर जाँदा परमेश्वरसित कहिले पनि प्रश्न गरेन। कहाँ हुन्छ र परमेश्वर? त्यत्रो 25 वर्ष प्रार्थनापछि तपाईँले गर्नुभएको प्रतिज्ञाको 25 वर्षको प्रार्थनापछि मैले पाएको छोरा अहिले 16 वर्षको भयो। त्यो 25 र 16ले 40 वर्षको, 40 वर्ष चाहिँ मैले चाहिँ यो छोरालाई चाहिँ प्रार्थना साथ मैले यसलाई गरेँ, कहाँ हुन्छ र प्रभु, यो त अलि भएन नि भनेन उसले। उसले एउटा प्रतिवाद गरेन। किन थाहा छ? उसलाई थाहा थियो परमेश्वर जुटाउने परमेश्वर हुनुहुन्छ, परमेश्वर छुटकारा दिने परमेश्वर हुनुहुन्छ। त्यस कारण परमेश्वरले गर्न सक्नुहुन्छ भन्ने कुरा उसले थाहा थियो। त्यस कारणले इसहाकलाई उसले लिएर गयो। सुन्नुहोस् है, सट्टामा उहाँले झाडीमा थुमा जुटाउनु भयो। जब उसले बलिदान गर्न तयार भएको थियो, उसलाई थाहा थियो परमेश्वर जुटाउनु भएको थियो, एउटा झाडीमा थुमा चाहिँ सिङ अड्केर बसेको थियो र त्यही थुमा ख्रीष्ट हुनुहुन्थ्यो। येशू ख्रीष्ट जुटाउने परमेश्वर हुनुहुन्थ्यो र त्यही थुमालाई ल्याएर रगत बगाएर उसले चाहिँ पापको ज्याला तिर्यो। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ कि परमेश्वरले चाहिँ नै सबै कुराहरू जुटाउनुहुन्छ। पुरानो करारमा इसहाकको जीवनमा परमेश्वरले गर्नुभएको कुरा होइन। र यहाँ चाहिँ के छ, मानिसले आफ्नो धर्म कार्यद्वारा बाँच्न सक्दैन, होइन। उसले गरेको कुराले इसहाकलाई बलिदान गर्ने काम धर्म कार्यद्वारा बाँच्न सक्दैन। त्यसको लागि जुटाउने, त्यसको सट्टामा, त्यसको साटोमा चाहिँ थुमाको रगतको आवश्यकता छ। त्यस कारणले हाम्रो पापको साटोमा चाहिँ येशू ख्रीष्टको रगतको आवश्यकता छ। त्यस कारणले हामी हाम्रो धर्म कार्यले, हामीले गरेको सोचले, हामीले गरेको विचारले, हामीले गरेको दृष्टिकोणले, हामीले गरेका यी सबै कुराले चाहिँ हामी कुनै पनि कुराले गर्दैन। किनभने यशायाह 64:6 के भन्छ? मानिसका सबै धर्म कर्महरू चाहिँ थोत्रा झुत्रा जस्तै हो। अब्राहमले इसहाकलाई बलिदान चढाउन गएको कुरा पनि चाहिँ के हो? झुत्रा थाङ्ना जस्तै हो, त्यसले बचाउन सक्दैन। त्यस कारणले परमेश्वरले थुमाको रगत चाहिन्छ भनेर अब्राहमलाई देखाउनु भयो। त्यो थुमा चाहिँ ख्रीष्ट येशू हुनुहुन्थ्यो, होइन? त्यसले गर्दाखेरि चाहिँ तपाईँले भन्छ उसको लागि निष्कोट थुमाको रगत चाहिने कुरा आफ्नो आज्ञाकारितामा, मतलब आज्ञाकारी हुन्छ नि, कहिलेकाहीँ भन्छ नि हामी आज्ञाकारी हुनुपर्छ। हामी हाम्रो आज्ञाकारीले यदि हामीले येशू ख्रीष्टको रगत, थुमाको रगतको व्यवस्था गरेर हामी आज्ञाकारी हुन खोज्यौँ, हामी त्यसमा चाहिँ असल हुन खोज्यौँ भने चाहिँ त्यसले हामीलाई बचाउन सक्दैन। अब्राहमलाई परमेश्वरले देखाउनु भएको कुराहरू, त्यो आज्ञाकारी भयो नि त, परमेश्वरसित कुनै पनि प्रतिवादै गरेन, उसले आफ्नो छोरालाई लिएर गयो, आज्ञाकारी भयो। तर त्यसले होइन अब्राहम, तिम्रो लागि थुमा आवश्यक छ। त्यस कारणले सट्टामा सुन्नुहोस् है, त्यो हाम्रो आज्ञाकारिताको सट्टामा, हामीले गरेको पापको सट्टामा, हामीले गरेको अधर्मको सट्टामा हाम्रो लागि चाहिँ ख्रीष्टको रगतको आवश्यकता छ। त्यो झाडीमा अल्झिएर बसिएको, सिङ अल्झिएर बसेको थुमाको रगतले चाहिँ मानिसको पापको ज्याला तिर्न सक्छ। त्यो चाहिँ इसहाकको सट्टामा परमेश्वरले पठाउनु भएको कुरा थियो। त्यसले गर्दा यो कुरालाई बढी ध्यान दिनु आवश्यक छ। सुन्नुहोस् है, धर्म कार्य होइन, ख्रीष्ट जो थुमा, मसीह उद्धारकर्ता जो परमेश्वरले जुटाउनुहुन्छ। यहाँ एफिसी 2:8 र 9 पद एकदमै महत्त्वपूर्ण पद छ। सुन्नुहोस् है, त्यो परमेश्वरले जुटाउने कुरामा, यो कुरालाई हरेक मानिसले असल प्रकारले बुझेको परमेश्वर चाहनुहुन्छ। सुन्नुहोस्, 2:8 र 9 सुन्नुहोस् है, किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ। तिम्रो छुटकारा विश्वासद्वारा अनुग्रहले, मतलब परमेश्वरले उपाय जुटाउनु भएको उपायले, इसहाकले होइन, इसहाकको सट्टामा जुटाउनु भएको थुमाले। सुन्नुहोस् है, फेरि पनि भन्छु, इसहाकको सट्टामा जुटाउनु भएको थुमाले। सुन्नुहोस् है, यहाँ तिमीहरूले मुक्ति पाएका छौ, विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ। यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको दान हो, कामहरूबाट होइन, नत्र त कसैले घमण्ड गर्ने। र इसहाकलाई बलिदान चढाएर म धर्मी भएको कुरा विश्वासद्वारा यदि अब्राहमले भएको भए अब्राहम के हुन्थ्यो? घमण्डी हुन्थ्यो। मैले एकमात्रै छोरोलाई परमेश्वरले 25 वर्षको प्रार्थनापछि दिनुभएको छोरालाई बलिदान चढाएर मैले प्राप्त गरेको विश्वास भनेन उसले। परमेश्वरले इसहाकको सट्टामा जुटाउनु भएको थुमा। त्यस कारणले हाम्रो धर्म कार्यहरू कहिलेकाहीँ हामी भन्छौँ नि, कोही कोही मान्छेले भन्ने गर्छन्, मैले धेरै कोसिस दुःख गरेर येशू ख्रीष्ट होइन, हामीले केही पनि गरेनौँ। येशू ख्रीष्टले क्रुसमा हाम्रो पापको ज्याला तिरेर छुटाउनु, मसायाले छुटकारा दिनुभएको कारणले आज हामी यहाँ छौँ। हामी हाम्रो कारणले होइन प्रियहरू। त्यस कारणले यो कुरालाई हरेक विश्वासीले, हरेक जनले, हरेक परमेश्वरको छोराछोरीले बुझेको परमेश्वर चाहनुहुन्छ। हरेक मानिसले यसलाई जानेको चाहनुहुन्छ। त्यस कारणले गर्दा हाम्रो धर्म कार्य, मैले अघि भने नि यशैया 64:6 पद, हाम्रो धर्म कार्य चाहिँ के हो भने थोत्रा लुगा जस्तै हो। थोत्रो लुगा काम लाग्छ? काम लाग्दैन। हामीले जतिसुकै आज्ञाकारिता भए तापनि, जतिसुकै असल भए तापनि, जतिसुकै राम्रो प्रकारको काम गरे पनि ती सबै परमेश्वरको दृष्टिमा थोत्रा थाङ्ना जस्तै हो। जबसम्म हामीले येशू ख्रीष्ट अनुग्रह र येशू ख्रीष्टले हाम्रो लागि गर्नुभएको बलिदान, हाम्रो लागि येशू ख्रीष्टले क्रुसमा मरेर हाम्रो सट्टामा गर्नुभएको महान कार्यलाई जब बुझ्दैनौँ हामी के हुन्छ, त्यो चाहिँ हाम्रो कार्य। त्यस कारणले हामी अब्राहम किन विश्वासका पिता भए? उनले त्यो येशू ख्रीष्टले जुटाउनु भएको बलिदानलाई विश्वास गरे। उनले आफ्नो कार्यलाई, आज्ञाकारितालाई भन्दा पनि परमेश्वरले गर्नुभएको। त्यस कारणले अब तिम्रो सन्तानले डाँडा काँडा त्यही इसहाकबाट आकाशको तारा जतिकै र के अरे समुद्रको बाला जतिकै सन्तान हुनेछन् भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। उनले त्यो विश्वास गरे। उनले परमेश्वरले जुटाउनु भएको थुमालाई उनले विश्वास गरे। र त्यो महत्त्वपूर्ण कुरालाई हेर्नुहोस् है। र कार्य फोर्थ हुँदा चाहिँ यसैले मानिसलाई उद्धार दिन सक्दैन कुनै पनि असल कार्यले, कुनै पनि धर्म कार्यले, कुनै पनि मानिसले गरेको कुनै पनि कार्यले चाहिँ के गर्दैन, यदि त्यो गर्दैन, यदि त्यो कार्यले, यदि मैले धेरै कोसिस गरेँ, जस्तै हामी भन्छौँ सतावटमा परेका देशहरूमा, ओहो मान्छेले सतावटलाई सहेर, होइन, केही पनि होइन, हामीले गरेको कुराहरू केही पनि होइन, उहाँले गरेको कामले, उहाँले गरेको कुराले चाहिँ हाम्रो मुक्तिदान भएको, उहाँले क्रुसमा बगाएको रगतले, मसीहको कारणले पुरानो करार, जसरी इसहाकको सट्टामा झाडीमा थुमा परमेश्वरले पठाउनु भयो र जुन थुमालाई अब्राहमले ल्याएर बलिदान गरे र त्यही थुमा येशू ख्रीष्ट हुनुहुन्थ्यो।
मसीह हुनुहुन्थ्यो, छुटकारा दिने हुनुहुन्थ्यो। त्यस कारणले हाम्रा कामबाट, हाम्रा धर्म कार्यबाट, हाम्रा सबै कुराबाट छुटकारा दिने कुरा चाहिँ परमेश्वरले गर्नुहुन्छ र परमेश्वर छुटकारा दिने मसीह हुनुहुन्छ। मैले धेरैचोटि भने नि तपाईँलाई, मान्छेले भन्छन् ए तेरो मसीह हो, हामीलाई छुटकारा दिने मसीह हुनुहुन्छ। हाम्रो पापबाट, हाम्रो अधर्मबाट, हाम्रो दुष्टताबाट हामीलाई छुटकारा दिन्छ मसीह। इसहाकको जीवनमा, आदमको जीवनमा मसीह। र त्यसपछि अब निस्तार चाड, निस्तार चाड प्रस्थान 12 अध्याय तपाईँलाई थाहा छ है। प्रस्थान 12 अध्याय के भएको थियो? परमेश्वरले इजरायलीहरूलाई मिश्र देशबाट, दासत्वको देशबाट छुटकारा दिन चाहनुहुन्थ्यो र त्यही छुटकारा दिनको लागि चाहिँ उहाँले निस्तार चाडको स्थापना गर्नु। सुन्नुहोस् है, छुटकारा दिने चाड। मानिसहरू पापको कारणले के छन्? पापको कारणले मानिसहरू दासत्वमा छन्, पापको दासत्वमा छन्। आज धेरै मानिसहरू पापको दास भएका छन्। तर परमेश्वर के गर्न चाहनुहुन्छ? छुटकारा दिन चाहनुहुन्छ। कसलाई? मसीह पठाएर। जसरी निस्तार चाडमा एउटा के थियो भन्दा निस्तार चाड परमेश्वरले स्थापना गर्नु, प्रस्थान 12 अध्याय तपाईँले गएर यसलाई पढ्नुहोला, तपाईँले घरमा पढ्न सक्नुहुन्छ निस्तार चाडको बारेमा। म अलिकति तपाईँलाई बताउँछु। जबकि परमेश्वरले के भन्नुहुन्थ्यो, तिमीहरूले चाहिँ के गर्नु भने प्रत्येक घरको चाहिँ एक एकवटा थुमा ल्याउनु र त्यसमा खमेर नमिसाएको भोजनसँग त्यसलाई मार्नु र त्यसको रगतलाई चाहिँ लिएर घरको ढोकाको दुईतिर खामामा छाप लगाउनु र जुन घरमा त्यो रगतको छाप छैन त्यही घरको जेठा जेठा मर्नेछन्। हेर्नुहोस् है, त्यहाँ उहाँले मिश्री र इजरायलीलाई मात्रै भन्नु भएन, उहाँले सबैलाई भन्नुभएको थियो। तर त्यो कुरा चाहिँ इजरायलीले मात्रै गरे, मिश्रीहरूले यो कुरा विश्वास गर्दैनथे, येशू ख्रीष्टको रगतमा वास्ता गर्दैनथे। त्यस कारणले गर्दा मिश्रीहरूका जेठा जेठा मरे। सुन्नुहोस् है, र त्यसले गर्दा परमेश्वरले त्यहाँबाट छुटकारा दिनुभयो। जुन घरमा त्यो रगतको छाप छैन त्यो घरको जेठा मरे। त्यो इजरायली भए पनि इजरायलीको जेठा मरे, जसले गर्दैन। र जसको आज येशू ख्रीष्ट निस्तारको थुमा, पहिलो कोरिन्थी 5:7 पद, हाम्रो निस्तारको थुमा ख्रीष्टको बलिदान भइसकेको छ। हाम्रो निस्तारको थुमा येशू ख्रीष्ट यस संसारमा आउनुभयो र उहाँले हामीलाई छुटकारा दिन चाहनुभयो। उहाँले के गर्नुभयो? हाम्रो निस्तारको थुमा भएर उहाँले रगत बगाउनुभयो। जुन रगतलाई कुनै पनि मानिसले आफ्नो हृदयमा छाप लगाउँछ भने, अथवा छाप लगाउनुको मतलब स्वीकार छ भनेदेखि चाहिँ, हृदयले स्वीकार छ भने चाहिँ त्यो मानिस परमेश्वरको परिवारको सदस्य हुन्छ, उसको पाप क्षमा हुन्छ, उसको दासत्वबाट परमेश्वरले छुटकारा दिनुहुन्छ। मसीह निस्तार चाडमा मसीह प्रत्येक घरले मारेको थुमा मसीहको तस्बिर हुनुहुन्थ्यो। त्यस कारणले आज तपाईँ र मेरो जीवनमा जब हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ, येशू ख्रीष्टले क्रुसमा बगाउनु भएको रगतलाई स्वीकार गर्छौँ, येशू ख्रीष्टले मेरो पापको लागि छुटकारा दिनुभएको कुरालाई जुन दिन हामी स्वीकार गर्छौँ, त्यो रगतले हाम्रा सम्पूर्ण पापहरू, याद गर्नुहोस्, भूत, वर्तमान र भविष्यका सबै पापहरूलाई एकैचोटि, जसलाई चाहिँ हामी प्रायश्चितको कुरा पछि हेर्नेछौँ, तर मैले अहिले तपाईँलाई भन्न खोजेको कुरा हाम्रो प्रायश्चित गरेर चाहिँ हामीलाई यी सबैबाट छुटकारा दिन सक्ने क्षमता चाहिँ येशू ख्रीष्टको रगतमा छ। त्यस कारणले गर्दा हामीले जहिले पनि सुसमाचार प्रचार गर्दाखेरि येशू ख्रीष्टको मृत्यु, जसको मतलब रगत बगाई, गडाई, बौरी उठाइलाई जहिले पनि प्रस्तुत गर्नु। कारण त्यही कारण त्यसैले मात्रै हाम्रो पापको ज्याला तिरेको, त्यही कारणले मात्रै हामीले छुटकारा पाएको, येशू ख्रीष्टले गर्नुभएका महान कार्यले मात्रै हाम्रो छुटकारा भएको। त्यसो भएको भएर चाहिँ जहिले पनि हामीले के गर्नुपर्छ, यो निस्तारको थुमा, हाम्रो निस्तारको थुमा ख्रीष्टको बलिदान भइसकेको छ। त्यस कारणले बलिदान एकपटक हुन्छ, जुन कुरा येशू ख्रीष्टले एकैपटकमा सधैँको लागि, सधैँको लागि। सुन्नुहोस् है, यहाँ के अरे हिब्रू 10 अध्यायमा यहाँ लेखेको कुरा अलिकति एउटा दुईवटा कुरा लिएर होइन, हेर्नुहोस् है, हामी 11देखि पढौँ है त, 10मा हेरौँ है त, के अरे 8 पददेखि है, 10:8।
उहाँले माथि भन्नुभयो, बलिदान र भेटी अनि होम बलि र पाप बलि तपाईँले चाहनु भएन, न त तिनमा प्रसन्न नै हुनुभयो, जुन चाहिँ व्यवस्था अनुसार चढाइन्छ। त्यसपछि उहाँले भन्नुभयो, हेर्नुहोस्, म तपाईँलाई तपाईँको इच्छा पुरा गर्न आएको छु। हे परमेश्वर, उहाँले पहिलोलाई हटाउनुहुन्छ र दोस्रोलाई स्थापित गर्नलाई। 10 पद, त्यही इच्छाद्वारा येशू ख्रीष्टको शरीरको एकैचोटिको बलिदानद्वारा हामी पवित्र पारेका छौँ। एकैचोटिको बलिदानद्वारा। सुन्नुहोस् है, निस्तार चाडमा मारिएका थुमा त्यही एकैचोटि प्रकाश 13:8 संसारको उत्पत्तिभन्दा अगाडि मारिनु भएको त्यही थुमा एकैचोटिको रगतले सदाको लागि हाम्रो पाप क्षमा भएको छ। त्यस कारण येशू ख्रीष्टको त्यो रगत, निष्खोट रगत जसले हाम्रो पापलाई वास्ता गर्दैन। सुन्नुहोस् है, त्यसको 12 पदमा के अरे हामी 11लाई भन, अनि दिनौँ हरेक पुजारी सेवा गर्दै घरिघरि एकै प्रकारको बलिदानहरू चढाउँदै खडा रहन्छन्, जुन बलिदानले पापहरूलाई कहिले हरण गर्न सक्दैन। तर यी व्यक्ति त पापका निम्ति एउटै बलिदान चढाएर सदाको निम्ति परमेश्वरको दाहिने हातपट्टि बस्नुभएको छ। वाह, 14 पद पनि देख्न सक्नुहुन्छ, किनकि एउटै बलिदानद्वारा उहाँले पवित्र पारेकालाई सदाको निम्ति सिद्ध पार्नुभएको छ। हेर्नुहोस् है, एउटै बलिदान सदाको लागि सिद्ध पार्नुभएको छ। त्यसो भएको भएर चाहिँ तपाईँ र मैले ध्यान दिनुपर्ने कुरा के छ भने, त्यो निस्तारको थुमा येशू ख्रीष्ट एकैपटक सदाको लागि सबैको लागि उहाँ बलिदान भएर उहाँ मर्नुभयो। उहाँ चाहिँ मसीह हुनुहुन्छ, उहाँ छुटकारा दिने हुनुहुन्छ। मतलब उहाँले घरिघरि मरिरहनु पर्दैन, एकैपट्टिको रगत प्रशस्त छ, अनलिमिटेड भनेर भन्छ होइन, सदाको लागि उहाँले बगाउनु भएको रगत जसले सबैको पापलाई, सबैको अधर्मलाई, सबैको दुष्टतालाई के गर्छ? क्षमा गर्छ। त्यस कारणले मसीह छुटकारा दिने पुरानो करारमा मसीह हुनुहुन्थ्यो। मैले क्लासमा के भन्थेँ? म ख्रीष्टमा, म मसीहमा र मसीह ममा। याद गर्नुहोस्, उहाँले सबै मानिसलाई एकैपटक बगाएको रगतले क्षमा गर्नुहुन्छ र हाम्रो पापको हिसाब किताब लिनुहुन्न र हाम्रो छुटकारा ख्रीष्टको निष्कोट निष्कलङ्क रगतद्वारा दाम तिरी भएको छ होइन। हाम्रो पहिलो पत्रुस 1:18 पत्रुसले पनि यही गवाही दिन्छन्। सुन्नुहोस् है, पहिलो पत्रुस 1:18 चाहिँ यही गवाही दिन्छन्। यो महत्त्वपूर्ण कुरालाई हेरौँ। किनकि तिमीहरू जान्दछौ, तिमीहरूका पिता पुर्खादेखि चलिआएको तिमीहरूको व्यर्थको चालचलनबाट तिमीहरूले चाँदी र सुन जस्ता नाश हुने चिजद्वारा छुटकारा पाएका होइनौ। सुन्नुहोस् है, हाम्रो छुटकारा सुन चाँदी जस्ता बहुमूल्य चिजबाट होइन, मेरो कोसिसबाट, मेहनतबाट, मेरो सोचबाट, मेरो तर्कबाट तिमीले छुटकारा पाएका होइनौ, तर निर्दोष निष्कलङ्क थुमाको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा तिमीहरू छुटकारा पाएका छौ। मतलब बहुमूल्य रगत, ख्रीष्टले निस्तार चाडमा बगाउनु भएको रगत, क्रुसमा बोकेर बगाउनु भएको रगत, त्यही रगत निस्तार चाड, त्यही रगत क्रुसमा, त्यही रगत के अरे आदमलाई मारेको थुमाको रगत, त्यही रगत इसहाकको सट्टामा बगाइएको रगत, त्यही रगत येशू ख्रीष्टले तपाईँ र मेरो सट्टामा बगाउनु भएको। त्यस कारणले पुरानो करारमा मसीह हामीले धेरै कुराहरू पाना पानामा मसीह देख्न सक्छौँ। कारण किन? उहाँ हाम्रो पापको लागि यस संसारमा आउनुभयो र उहाँले निस्तारको मतलब चाहिँ आफ्नो के छ, आफ्नो घरलाई छोडेर मिश्रीहरूलाई मार्नुभएको होइन, जसको घरमा रगत छैन होइन, निस्तार छुटकारा दिनुभएको। निस्तार चाडको थुमाको मतलब उहाँले छुटकारा दिनुभएको, निस्तारको मतलब नै छुटकारा दिनु हो। उनीहरूलाई के छ, उनीहरू पापको दासत्वमा बसेर परमेश्वरले त्यो कुराबाट छुटकारा दिन निस्तार चाडको स्थापना गर्नुभयो, रगत बगाउनु भयो। त्यस कारणले छुटकाराको लागि रगतको आवश्यकता छ। हिब्रू 9:22 के भन्छ? रगत नबगाइकन कुनै पनि पापको क्षमा हुँदैन। किन थाहा छ? रगत बगाएर मात्रै पापको क्षमा हुन्छ। अहिले पनि हामी अरू अरू धर्म मान्ने मानिसहरूले पशुको बलिदान दिन्छन्, उनीहरूले रगत बगाउन कोसिस गरेको हो, तर होइन, बोका र बाछाको रगतले होइन, ख्रीष्टको निष्कोट निष्कलङ्क रगतले मात्रै मानिसको पापको ज्याला क्षमा हुन्छ। मानिसको पापको ज्याला तिरेर परमेश्वरले मानिसलाई छुटकारा दिनुहुन्छ। त्यो कसले मात्रै? निष्कोट, निष्कलङ्क। त्यस कारणले निष्कोट रगतको आवश्यकता छ। त्यस कारणले मैले अघि तपाईँलाई भने नि, किन निष्कोट रगत? येशू ख्रीष्ट निष्कोट रगतमा, कन्या स्त्रीको सन्तान, उहाँको बुवा हुनुहुन्थेन, उहाँको बुवा परमेश्वर हुनुहुन्थ्यो। स्त्रीको सन्तान कन्या मरियमबाट येशू ख्रीष्ट यस संसारमा आउनुभयो। उहाँले पापै गर्नु भएन। तपाईँले हेर्नुभयो भने विश्वको इतिहासमा हेर्नु, संसारको ज्योति भनेर येशू ख्रीष्टलाई चिनिन्छ, जसको मतलब उहाँले पाप गर्नु भएन भन्नु खोजेको। उहाँले कुनै पनि, आज येशू ख्रीष्टले पाप गर्नुभयो भने तपाईँले काहीँ पनि पाउनुहुन्न। उहाँले पापै गर्नु भएन, तर हाम्रो पापको सट्टामा मर्नुभयो। हाम्रो निस्तारको थुमा ख्रीष्टको बलिदान भइसकेको छ। हाम्रो निस्तारको थुमा येशू ख्रीष्ट क्रुसमा मर्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ त्यो छुटकारा, मेरो छुटकारा भएको छ, मेरो पापको ज्याला तिरिएको छ। मैले येशू ख्रीष्टको रगत मेरो हृदयमा, जसरी उनीहरूले ढोकाको चौकोसमा लगाउँथे, मैले मेरो येशू ख्रीष्टको रगत मेरो हृदयमा लगाएको छु। त्यसले गर्दा मेरो पाप क्षमा भएको छ। जसको घरमा रगत छैन त्यसको घरमा त्यो मृत्युमा छ। जसले विश्वास गर्दैन, येशू ख्रीष्टको रगतलाई घृणा गर्छ, त्यो मान्छे मृत्युमा छ। जसले विश्वास गर्छ होइन। त्यसकारण इस्राएलीहरूको निस्तार चाडको समय येशू मर्नुभयो। त्यही समयमा येशू ख्रीष्ट कहिले मर्नुभयो? निस्तार चाडको समय। उहाँले निस्तारको भोज आफ्ना चेलासँग माथिल्लो कोठामा खानुभयो र त्यही समयमा मर्नुभयो। यो एउटा चाहिँ के हो? तस्बिर हो। येशू ख्रीष्ट निस्तार चाडको थुमाको एउटा तस्बिर हो। कस्तो भने सुन्नु न, तस्बिर हो भने त कहिलेकाहीँ मेरो तस्बिर मैले यहाँ राखेको छु, म छैन भने मात्रै त्यो तस्बिर हेर्ने हो होइन। अब म यहाँ छु, मेरो तस्बिर त्यहाँ छ भने अब कसलाई हेर्छौँ हामी? त्यही तस्बिरलाई हेर्छौँ? मलाई हेर्नुहुन्छ नि होइन? तपाईँको तस्बिर यहाँ राखिएको छ, तपाईँ नहुँदा हेर्ने हो। तर तपाईँ यहीँ हुनुहुन्छ भने चाहिँ अब तपाईँको तस्बिर हेर्नु पर्दैन। त्यस कारणले येशू ख्रीष्टको तस्बिर भनेको चाहिँ त्यो पुरानो करारमा चाहिँ त्यो तस्बिर यो, नयाँ करारमा येशू ख्रीष्ट मर्नुभयो, अब येशू ख्रीष्टले बगाउनु भयो, त्यो तस्बिरलाई हेर्नु आवश्यक छैन। अब येशू ख्रीष्ट, त्यस कारणले त्यो चाहिँ टाइप भनेर भन्छ होइन, त्यही प्रकार येशू ख्रीष्ट त्यही प्रकारले मर्नुभएको कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यस कारणले गर्दा उहाँ मसीह, हामीले के हेर्दैछौँ? येशू ख्रीष्ट मसीह। पुरानो करारमा येशू ख्रीष्ट कसरी प्रकट हुनुभयो? पुरानो करारमा येशू ख्रीष्टले आदमको जीवनमा के गर्नुभयो? पुरानो करारमा येशू ख्रीष्टले अब्राहमको जीवनमा के गर्नुभयो? पुरानो करारको रूपमा येशू ख्रीष्टले के अरे निस्तार चाडको बेलामा के गर्नुभयो? र पुरानो करारमा येशू ख्रीष्टले अब हामी के को हेर्नेछौँ? प्रायश्चितको बलिदानको बारेमा हेर्नेछौँ। लेवी 16 अध्याय, लेवी 16, त्यहाँ चाहिँ येशू ख्रीष्टको त्यहाँ पनि तस्बिर छ येशू ख्रीष्टको होइन, यहाँ हेर्न सक्छौँ होइन। लेवी 16 प्रायश्चितको एउटा तस्बिर छ। प्रायश्चितको मतलब चाहिँ मानिसहरूको पापको कारणले परमेश्वरदेखि अलग छन्। सुन्नुहोस् है, प्रायश्चित भनेको के हो र? परमेश्वरले उपाय ख्रीष्टद्वारा समाधान गर्नुभयो। प्रायश्चित भनेको हाम्रो प्रायश्चितको बलिदान येशू ख्रीष्टको बलिदान भइसकेको छ। हाम्रो प्रायश्चित, हाम्रो सट्टामा हामीले पाउनुपर्ने दण्डको सट्टामा येशू ख्रीष्टमा हाम्रो दण्ड परिसकेको छ। हाम्रो पापलाई येशू ख्रीष्टले आफ्नो शरीरमा बोकेर मर्नुभएको छ र उहाँ गाडिनु भएको छ र तेस्रो दिनमा बौरी उठ्नु भएको छ। त्यसकारण लेवी 16 अध्यायमा प्रायश्चितको दिनको बारेमा चाहिँ यहाँ एउटा कुरा बताउँछ। त्यो लेवी 16 अध्याय पनि तपाईँले गएर घरमा पढ्नुहोला। मैले कति पढेँ? प्रस्थान 12 अध्याय, लेवी 16 अध्याय। यो चाहिँ तपाईँले कसरी देख्नुहुन्छ यो प्रायश्चितको विधि र छुटकाराको विधि, मसीहलाई कसरी देख्नुहुन्छ, त्यो चाहिँ होमवर्क अर्को हप्ताको लागि है त। तपाईँले फेरि भन्नुहोस्, प्रस्थान 12 अध्याय र लेवी 16 अध्याय। लेवी 16 अध्यायमा चाहिँ के छ भन्दाखेरि परमेश्वरले प्रायश्चितको विधि ओर्दाखेरि, सुन्नुहोस् है, अलिकति हामी हेरौँ है त, पल्टाउनुहोस् लेवी 16 अध्याय। प्रायश्चितको दिन भनेर देखाएको छ। हेर्नुहोस् है, अनि परमप्रभुको सामु धूप चढाउँदा मरेका हारुनका दुई छोराहरूको मृत्युपछि, सुन्नुहोस् है, हारुनका दुई छोराहरू धूप चढाउन जाँदाखेरि किन मरे भने उनीहरूले चाहिँ अयोग्य रीतिले, गलत प्रकारले उनीहरू धूप चढाउन गए। सुन्नुहोस् है, त्यसपछि परमप्रभुले मोशासँग कुरा गर्नुभयो र अनि परमप्रभुले मोशालाई भन्नुभयो, आफ्नो दाजु हारूनलाई भन्, ऊ बीचको पर्दाको भित्रपट्टिको पवित्र स्थानमा सन्दुकमाथि राखेको कृपा आसनको सामु हर समय नआओस्, हरेक समय जुन बेला पनि नजाओस् भित्र। सुन्नुहोस् है, त्यहाँ हेर्नु, नत्र ऊ मर्नेछ, किनकि कृपा आसनमाथि म बादलमा देखा पर्नेछु। पवित्र स्थानभित्र हारूनले यसरी जाओस्। सुन्नुहोस् है, कसरी जाओस् हारूनले जाने पहिलो कुरा सुन्नुहोस्, उसले मलमलको पवित्र लबेदा पहिरोस् अनि उसले उसको शरीरमा मलमलको कपडाको ठुटे सुरुवाल लगाओस् अनि उसले कम्मरमा मलमलको कम्मरपेटी बाँधोस् र मलमलको पगरी लगाओस्। पवित्र वस्त्रहरू यिनै हुन्। यी पवित्र वस्त्रहरू यिनै हुन्। जस्तै अर्को कुरा के भन्छ नि, अब हाम्रो चाहिँ महापवित्र स्थानभित्र जाने प्रायश्चितको थुमाको रूपमा चाहिँ येशू ख्रीष्टले चाहिँ पवित्र हुनुहुन्थ्यो। त्यो चाहिँ यो चाहिँ ऊ चाहिँ के छ, सारा इजरायलीहरूको पापलाई लिएर चाहिँ वर्षको एकचोटि दुईटा बोका लिएर चाहिँ प्रधान पुजारी वर्षको एकचोटि महापवित्र स्थानभित्र जानु पर्थ्यो। अनि महापवित्र स्थानभित्र प्रवेश गर्दा चाहिँ तपाईँको पहिलो कुरो उसले के, हारूनले के गर्नु पर्यो, आफ्नो लागि उसले पवित्र लुगा लगाउनु पर्यो। सुन्नुहोस् है, हामी अनि म अहिले तपाईँलाई त्यो कुरा अलि पछि भन्छु, अहिले सुन्नुहोस् है, पवित्र लुगा लगाउनु पर्थ्यो र त्यसपछि के गर्नु पर्थ्यो सुन्नुहोस् है, त्यसपछि होइन, त्यसपछि चाहिँ पवित्र वस्त्रहरू यिनै हुन्, यसकारण उसले आफ्नो शरीर पानीमा नुहाओस् र यी कुराहरू पहिरोस्, त्यो लगाओस्। अनि उसले इजरायलको समुदायमा पाप बलिको निम्ति बाख्राका दुईवटा बोका र होम बलिका निम्ति एउटा भेडा ल्याओस् अनि हारूनले त्यो पाप बलिको बहर चढाओस्। अब पाप बलिको बहर चाहिँ उसको निम्ति चलाउनु पर्यो, रगत बगाएर उसले ऊ चाहिँ त्यो आफ्नो लागि चढाओस् र उसैको निम्ति हो, र उसले आफ्नो निम्ति आफ्नो घरानाको निम्ति प्रायश्चित गरोस्, प्रायश्चित गरोस् पुजारीले, हारूनले। अनि उसले दुईवटा बोका ल्याओस् र भेट हुने पालको ढोकामा परमप्रभुको सामु खडा होस्। अनि हारूनले ती दुईवटा बोकामाथि चिट्ठा हालोस्, परमप्रभुको निम्ति एउटा चिट्ठा र आफ्नो बाटो लाग्ने बोकाको निम्ति अर्को चिट्ठा। अनि जुन बोकामाथि परमप्रभुको चिट्ठा परेको छ त्यसलाई हारूनले ल्याओस् र पाप बलिको रूपमा चढाओस्। तर जुन बोकालाई आफ्नो बाटो लाग्ने बोकाको चिट्ठा परेको छ त्यसलाई प्रायश्चित गर्नलाई र त्यसलाई उजाड स्थानमा आफ्नो बाटो लाग्ने बोकाको रूपमा छोडिदिनलाई त्यो जिउँदै परमप्रभुको सामु खडा गरोस्। अनि हारूनले त्यो पाप बलिको बहर ल्याओस् र उसैको निम्ति हो। अनि उसले आफ्नो निम्ति आफ्नो घरानाको निम्ति प्रायश्चित गरोस् र आफ्नो निम्ति हुने त्यस पाप बलिको बहरलाई मारोस्। अनि परमप्रभुको सामु उसले वेदीमा निकालिएको झरझराउँदो भुङ्ग्रोमा भरिएको धुपौरो र आफ्नो मुठीभरि मसिनो गरी कुटेको सुगन्धित धूप ल्याओस् र त्यसलाई बीच पर्दाको भित्रपट्टि ल्याओस्। अनि परमप्रभुको सामु उसले त्यो धूप आगोमाथि हालोस् र धूप बादलले साक्षीमाथि भएको कृपा आसनमा ढाकिदियोस्, नत्र त ऊ मर्नेछ। अनि उसले त्यस बहरको रगतबाट केही लिएर आफ्नो औँलाले पूर्वपट्टि कृपा आसनमा छर्कोस् अनि त्यस रगतबाट उसले आफ्नो औँलाले केही कृपा आसनको अघिल्तिर 7पल्ट छर्कोस्। त्यसपछि उसले पाप बलिको बोकालाई मारोस् र त्यो जो मानिसकोहरूका निम्ति हो र त्यसको रगत बीचको पर्दाभित्रपट्टि ल्याओस्। अनि उसले बहरको रगतसित जस्तो गरेको थियो त्यस्तै रगतसित पनि त्यस्तै गरोस् र त्यसलाई कृपा आसनमाथि कृपाको आसनको अघिल्तिर छर्कोस्। अनि इजरायलको अशुद्धता र तिनीहरूको सबै पाप अनुसार तिनीहरूको अपराधको कारणले गर्दा उसले पवित्र स्थानमा निम्ति प्रायश्चित गरोस्। अनि तिनीहरूको साथमा तिनीहरूले अशुद्धताको बीचमा बास गरेको भेट हुने पालको निम्ति पनि उसले त्यस्तै गरोस्। अनि जब प्रायश्चित गर्नु ऊ पवित्र भित्र पस्छ तब ऊ बाहिर ननिस्कुन्जेल र आफ्नो निम्ति, आफ्नो घरानाको निम्ति र इजरायलको सारा समुदायको निम्ति प्रायश्चित नगरुन्जेल भेट हुने पालमा कुनै पनि मानिस नरहोस्। अनि ऊ निस्किएर परमप्रभुको सामु भएको वेदीमा जाओस् र त्यसको निम्ति प्रायश्चित गरोस्। अनि त्यस बहरको रगतबाट र त्यस बोकाको रगतबाट केही लिएर उसले चारैतिर वेदीको सिङमाथि लगाओस्। अनि उसले त्यस रगतमा केही आफ्नो औँला र त्यसमाथि सातपल्ट छर्कोस् र त्यस शुद्ध पारोस् र इजरायलीहरूको अशुद्धताबाट त्यसलाई पवित्र पारोस्। अनि पवित्र स्थान भेट हुने पाल र वेदीको निम्ति प्रायश्चित गरी सिद्धिएपछि उसले त्यो जिउँदो बोका ल्याओस्। अनि हारूनले त्यस जिउँदो बोकाको टाउकोमाथि आफ्नो दुवै हात राखोस् र अनि इजरायलीहरूका सबै पापहरू अनुसार तिनीहरूका सबै अधर्महरू, तिनीहरूको सबै अपराधहरू त्यसमाथि स्वीकार गरेर तिनीहरूलाई त्यस बोकाको टाउकोमाथि राखिदियोस् र एउटा तयार रहेको मानिसको हातद्वारा त्यसलाई उजाड स्थानमा पठायोस्। अनि त्यस बोकाले तिनीहरूको सबै अधर्म आफूमाथि बोकेर निर्जन स्थानमा लैजान्छ। अनि त्यस मानिसले त्यस बोकालाई उजाड स्थानमा छोडिदियोस्।
अब यहाँ तपाईँलाई मैले भन्न खोजेको सुन्नुहोस्, के भन्दाखेरि परमेश्वरले पहिला हारूनले आफ्नो लागि चढाओस्, किनभने पवित्र स्थानभित्र जाँदाखेरि यदि उसँग कुनै पाप भयो भनेदेखि मानिस पवित्र स्थानभित्रै मर्छ। त्यतिखेर चाहिँ वर्षको चाहिँ प्रधान पुजारीलाई पवित्र स्थानभित्र पठाउँदाखेरि चाहिँ यो सिक्रीले बाँधेर पठाउँथे अरे क्या। फेरि त्यो भित्र जहाँ अर्को मान्छे पनि गयो भने त त्यो पनि मर्छ नि त, ऊ मऱ्यो भने लिन जानु त भएन। महापवित्र स्थानभित्र जाँदाखेरि अनि त्यसपछि चाहिँ त्यो सिक्रीले बाँधेर चाहिँ पठाइन्थ्यो। अनि ऊ गयो भने ऊ मऱ्यो भने त्यसरी तानेर चाहिँ ओर्लिन्थ्यो, किनभने त्यहाँ अलिकति गलत कुरा भयो भने ऊ मर्न सक्छ। त्यस कारणले उसले चाहिँ आफ्नो लागि ठुटे रुमाल लुगा, मतलब येशू ख्रीष्ट चाहिँ हाम्रो प्रधान पुजारी भएर हाम्रो प्रायश्चितको बलिदान भएर उहाँले चाहिँ पापै गर्नु भएन। उहाँको लागि त्यो धार्मिकताको लुगाको आवश्यकता परेन जसरी हारूनको लागि थियो। र उहाँ येशू ख्रीष्ट हाम्रो पहिलो बोका भएर हाम्रो सम्पूर्ण पापलाई बोकेर मर्नुभयो, रगत बगाउनुभयो। उहाँले त्यो रगतले के गर्नुभयो? प्रायश्चित गर्नुभयो हामी सबैको पापलाई, हामी सबैको पापलाई प्रायश्चित गर्नुभयो र परमेश्वरलाई सन्तुष्ट पार्नुभयो। र उहाँ मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो, दोस्रो बोका भएर। र हामी सबैको पापलाई प्रायश्चित गरेर कसैले नभेट्ने ठाउँमा लिएर उजाड स्थानमा जानुभएको छ। त्यो चाहिँ दोस्रो बोका। त्यही कुराको चाहिँ पिक्चर, तस्बिर हो यो प्रायश्चितको दिन। त्यही प्रायश्चितको दिन अनुसार तपाईँलाई थाहा छ येशू ख्रीष्ट क्रुसमा मर्दाखेरि त्यहाँ के छ भने तपाईँले जहिले पनि ध्यान दिनुपर्छ बाइबलमा। पहिला चाहिँ सर्वसाधारणको के छ, चोक छ, सबै मान्छे जम्मा हुन्छ। त्यसपछिबाट त्यहाँ चाहिँ अर्को त्यहाँ पर्दा लगाइएको छ। त्यसपछि पवित्र स्थान छ, त्यहाँ चाहिँ पुजारीहरू बस्थे। अनि महापवित्र स्थान छ जहाँ चाहिँ परमेश्वरको सन्दुक, बाइबल र त्यो तुसा उम्रिएको हारूनको लौरी, मन्ना त्यो राखिएको थियो। त्यहाँ चाहिँ पवित्र महापवित्र स्थान हो। त्यो चाहिँ हरेक वर्षको एकचोटि सबैको पापलाई लिएर महापवित्र स्थानभित्र प्रायश्चित गर्नको लागि दुईवटा बोका, एउटा बोका मारेर त्यसको रगत लिएर र अर्को बोकालाई चाहिँ सबैको प्रायश्चितको राखेर चाहिँ उजाड स्थानमा छोडिन्थ्यो। र त्यसपछि येशू ख्रीष्ट क्रुसमा मर्दाखेरि के भयो थाहा छ? मन्दिरको पर्दा चाहिँ दुई भाग भएर च्यातियो। अब मानिस चाहिँ के गर्छ? येशू ख्रीष्टको रगतद्वारा महापवित्र स्थानभित्र पस्न सक्छ। अब हामी जान सक्छौँ। त्यस कारणले अब हामीलाई पुजारी चाहिँदैन, अब हामी सिधै प्रार्थना गर्न सक्छौँ परमेश्वर भनेर हामी परमेश्वरको अगाडि जान्छौँ र हामीलाई चाहिँ येशू ख्रीष्टको रगतले चाहिँ पवित्र बनाउँछ। त्यस कारणले गर्दा पर्दा च्यातिएको कुरा तपाईँले पढ्नुहुन्छ। किन च्यातियो भन्दा अब चाहिँ हामी प्रत्येकजना चाहिँ महापवित्र, हाम्रो प्रायश्चितको बलिदान येशू ख्रीष्टको बलिदान भइसकेको छ। येशू ख्रीष्टले हाम्रो पापलाई मारे लिएर चाहिँ छुटकारा दिइसक्नु भएको छ। त्यसो भएको भएर चाहिँ यहाँ चाहिँ एउटा तस्बिर हामी देख्न सक्छौँ येशू ख्रीष्टको। त्यो तस्बिर अनुसार येशू ख्रीष्ट हाम्रो लागि मर्नुभयो, गाडिनुभयो र तेस्रो दिन बौऱ्यो। पहिलो बोका मर्नुभयो, त्यो रगतले परमेश्वरलाई सन्तुष्ट पार्नु। तपाईँलाई थाहा छ, तपाईँले मलाई नछौ, म चाहिँ पिता कहाँ गएको छैन भनेर परमेश्वरले भन्नुभएको थियो। परमेश्वरले पितालाई मैले निष्खोट रगत ती मानिसहरूको लागि बगाएँ भनेर सन्तुष्टि बनाउनलाई चाहिँ उहाँ जानुभयो। अनि उहाँले भन्नुभयो त्यो रगतले चाहिँ परमेश्वर सन्तुष्ट हुनुभयो र त्यही रगतको कारणले हाम्रो पाप क्षमा भयो। र दोस्रो बोका अब हाम्रो पापलाई उहाँले आफ्नो शरीरमा होइन बौरी उठेको बोका भएर चाहिँ अब सबै लिएर जानुभयो। अब कसैले पनि जसरी भजन सङ्ग्रह 104 को 29 के अरे 104 को 11 र 12 पदले भन्छ, पूर्वबाट पश्चिम जति टाढा छ त्यसरी नै परमेश्वरले हाम्रो पापलाई चाहिँ त्यति टाढा पुर्याइदिनु भएको छ। त्यस कारणले गर्दा हाम्रो प्रायश्चित भएको छ येशू ख्रीष्ट। त्यस कारणले गर्दा हामी अब प्रायश्चित गर्नु पर्दैन। येशू ख्रीष्ट हाम्रो प्रायश्चितको बलिदान हुनुहुन्छ। येशू ख्रीष्टले हाम्रो पापको ज्यालातिर हामीलाई छुटकारा दिनुभएको छ। त्यस कारणले गर्दा अब त्यो रगतलाई जुन दिन हामीले स्वीकार गर्छौँ त्यही दिन हामी हेर्छौँ उहाँ चाहिँ के हुनुहुन्छ? मसीह हुनुहुन्छ, होइन? त्यस कारणले प्रायश्चितको बलिदान थियो। त्यस कारणले हामीले हिब्रू 9:22 अनुसार रगत नबगाइकन पापको ज्याला तिरिँदैन। त्यस कारणले गर्दा येशू ख्रीष्टले गर्नुभएको यो महान कार्यले गर्दाखेरि चाहिँ हाम्रो पुरानो करारमा थुप्रै ठाउँमा छन् येशू ख्रीष्टको छाया, पुरानो करारमा थुप्रै ठाउँमा छन् येशू ख्रीष्टको तस्बिर, र त्यही तस्बिर अनुसार येशू ख्रीष्ट यस संसारमा आउनुभयो। त्यस कारणले उहाँ मसीह हुनुहुन्छ, उहाँ छुटकारा दिने हुनुहुन्छ। त्यस कारणले म ख्रीष्टमा, ख्रीष्ट ममा, यो महत्त्वपूर्ण कुरा हामीले नबिर्सेको परमेश्वर चाहनुहुन्छ। आमेन। अनि यसलाई चाहिँ जहिले पनि हामीले बिर्सिनु हुँदैन यो कुरालाई। यो कुरालाई धेरै थुप्रै ठाउँमा देख्न सक्नुहुन्छ। तपाईँलाई होमवर्कको लागि मैले के भने, लेवी 16 अध्याय, प्रस्थान 12 अध्याय पढ्नुहोस्, दोहोऱ्याएर तेह्राएर तपाईँले भन्नुहोस् येशू ख्रीष्टको तस्बिर, येशू ख्रीष्टले गर्नुभएको कुराहरू कसरी देख्नुहुन्छ त्यसको कुराहरू लेख्नुहोस्, होइन, लेखेर ल्याउनुहोस्। अर्को सोमबारको क्लासको अलिकति म तपाईँलाई एउटा कुरा मात्रै बताउँछु। अर्को सोमबारमा चाहिँ हामी के हेर्नेछौँ भन्दाखेरि, अर्को सोमबारमा हामी ख्रीष्टमा र आदममा हामी दुईटा कुरालाई हेर्छौँ, होइन। येशू ख्रीष्टलाई के भन्छन्? अन्तिम आदम पनि भन्छन्। ख्रीष्टमा र आदममा, पहिलो आदम र दोस्रो आदम, यसको बारेमा चाहिँ हामी अर्को क्लासमा हेर्नेछौँ। तर आज चाहिँ मैले भन्नु खोजेँ, येशू ख्रीष्ट मसीह हुनुहुन्छ पुरानो करारमा, येशू ख्रीष्ट क्राइस्ट हुनुहुन्छ नयाँ करारमा, ख्रीष्ट हुनुहुन्छ। यो दुइटैको उद्देश्य के हो भन्दाखेरि हामीलाई छुटकारा दिने हुनुहुन्छ। अब यो कुरा हामीले जान्यौँ भनेदेखि चाहिँ बल्ल हाम्रो जीवनमा हामीले के थाहा पाउँछौँ भन्दा परमेश्वरको कार्यलाई थाहा पाउँछौँ, परमेश्वरको प्रेमलाई थाहा पाउँछौँ र परमेश्वरको अनुग्रहलाई थाहा पाउँछौँ र अनि हामी भित्र भएको सामर्थ्यलाई हामी थाहा पाउँछौँ। र त्यस कारणले म ख्रीष्टमा र ख्रीष्टमा म। आमेन। हुन्छ, हामी हे प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदै जय जयकार गर्दछौँ। आजको क्लासमा दिनुभएको आशिष, गर्नुभएको प्रेम, यी सबै कुराको लागि धन्यवाद। हामी प्रत्येकलाई लिनुहोस्, सहायता गर्नुहोस्, आशिष दिनुहोस्। धन्यवाद सबै कुराबाट। तपाईँको महिमाको लागि हामीलाई अगुवाई गर्नुहोस्, आशिष दिनुहोस् भन्दै माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। जय मसीह।